नमस्कार। आज हामी यो कन्जम्सन फंक्सन के हो भन्ने बारेमा छलफल गर्न जाँदैछौँ। यो कन्जम्सन फंक्सन अथवा उपभाेग फलन। उपभाेग फलन भनेको उपभोग र आम्दानी बीचको जुन कार्यात्मक सम्बन्ध छ त्यसलाई नै हामीले उपभाेग फलन भनेर भन्छौँ वा consumption function is the functional relationship between the consumption and income भनेर भन्न सकिन्छ। अब यो कन्जम्सन जुन फंक्सन छ यसले चाहिँ विभिन्न आम्दानी स्तरमा उपभोगमा हुने खर्चको जुन सूची छ त्यसलाई जनाउँदछ। भनाइको मतलब के हो भन्दाखेरि जसरी आम्दानीमा वृद्धि हुँदै जान्छ त्यो हिसाबले चाहिँ खर्चमा पनि वृद्धि हुँदै जान्छ। त्यसकारण उपभोग आम्दानीमा निर्भर हुने गर्दछ। अब उपभोग भनेको चाहिँ आश्रित चर भयो र आम्दानी भनेको चाहिँ स्वतन्त्र चर भयो। त्यसकारण आम्दानीमा परिवर्तन हुन बित्तिकै उपभोगमा परिवर्तन हुने भयो, हैन? जस्तो आम्दानीमा वृद्धि भयो उपभोगमा पनि वृद्धि हुने, आम्दानीमा कमी भयो उपभोगमा पनि कमी हुने। त्यसै कारणले गर्दाखेरि यसलाई हामीले फङ्सनल रिलेसनसिप वा कार्यात्मक सम्बन्ध भनेर भन्छौँ। त्यसकारण यसको अर्को अर्थ के पनि लाग्छ भने आम्दानी बढ्दा उपभोग बढ्छ र आम्दानी घट्दा उपभोग पनि घट्छ। त्यसैले अथवा तसर्थ आम्दानी र उपभोग बीचको जुन सम्बन्ध जहिले पनि के हुन्छ त धनात्मक हुन्छ। यसको मतलब के हो त अब जस्तो यो वाई, यो म्याक्रो इकोनोमिक्समा आम्दानीलाई वाइले डिनोट गरिन्छ र कन्जम्सनलाई चाहिँ सीले डिनोट गरिन्छ। अब वाई बढ्यो भनेपछि उपभोग पनि बढ्ने भयो, या आम्दानी बढ्यो उपभोग बढ्यो, आम्दानी घट्यो उपभोग पनि घट्यो। यसैलाई नै हामीले के भन्छौँ त कार्यात्मक सम्बन्ध भन्छौँ। त्यसकारण यिनीहरूका बीचमा चाहिँ कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि धनात्मक सम्बन्ध हुन्छ। अब हामीले चाहिँ उपभाेग फलनलाई साङ्केतिक रूपमा यसरी पनि लेख्न सकिन्छ, C is the function of disposable income, हैन? यसलाई C is the function of disposable income, जसमा C भन्नाले कन्जम्सन, उपभोग। यो उपभोग भनेको के हो त भन्दाखेरि स्वायत्त उपभोग र प्रेरित उपभोगको जोडफल हो। स्वायत्त उपभोग र प्रेरित उपभोगको जोडफल नै हामीले के भन्छौँ त उपभोग भनेर भन्छौँ। अनि एफ भनेको फङ्सन, जसलाई हामीले फलन भनेर भन्छौँ, र अर्को छ वाइडी भन्ने छ, यसलाई हामीले डिस्पोजेबल इन्कम भनेर भन्छौँ। यो डिस्पोजेबल इन्कम भनेको खर्च योग्य आम्दानी, अर्थात् यो खर्च योग्य आम्दानी भनेको के हो भन्दाखेरि आम्दानीबाट पर्सनल ट्याक्स वा डाइरेक्ट ट्याक्स घटाइसकेपछि जे बच्छ त्यसलाई नै हामीले के भन्छौँ त डिस्पोजेबल इन्कम वा खर्चयोग्य आम्दानी भनेर भन्छौँ। अब यो खर्चयोग्य आम्दानीलाई हामीले चाहिँ बीजगणितीय रूपमा कसरी पनि लेख्छौँ भन्दाखेरि यो उपभाेग फलनलाई खर्चयोग्य आम्दानी भन्दा पनि यो बीजगणितीय रूपमा हामीले उपभाेग फलनलाई C equal to A plus BYD भनेर गर्छौँ, हैन? यसलाई चाहिँ हामीले बीजगणितलाई यसलाई भन्नको मतलब उपभाेग फलनलाई हामीले बीजगणितीय रूपमा अथवा अल्जेब्रिकली कसरी लेख्न सक्छौँ भन्दाखेरि C equal to A plus BYD भनेर लेख्न सकिन्छ, जसमा C को मतलब कन्जम्सन हो अनि A भनेको अटोनोमस कन्जम्सन, जसलाई हामीले स्वायत्त उपभोग भनेर भन्छौँ। त्यसपछि B भनेको चाहिँ मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम हो, यसलाई हामीले सीमान्त उपभोग प्रवृत्ति भनेर भन्छौँ। यो सीमान्त उपभोग प्रवृत्ति 0 देखि 1 को बिचमा हुन्छ, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि यो जुन वाइडी छ, यो वाइडीलाई हामीले डिस्पोजेबल इन्कम भन्छौँ, यसलाई खर्चयोग्य आम्दानी भनिन्छ। यो वाइडी निकाल्ने फर्मुला के हो त इन्कम माइनस यो ट्याक्स हो, हैन? आम्दानीबाट कर कटाएको अथवा घटाएको अवस्थालाई नै हामीले वाइडी भनेर भन्छौँ। अब यो यति लेखिसकेपछि हामीले एउटा चाहिँ उपभाेग फलनको परिभाषा पनि दिनुपर्छ। अब उपभाेग फलनको परिभाषा हामीले चाहिँ उपभाेग फलनले आम्दानीमा आएको परिवर्तनले उपभोगमा आउने परिवर्तन, उपभोगमा आउने अपेक्षित परिवर्तनलाई देखाउँछ भनेर यो परिभाषा लेख्छौँ। यो परिभाषा चाहिँ हानसेनले दिएको परिभाषा हो, हैन। जब जब के हुन्छ त आम्दानीमा परिवर्तन आउँछ तब तब के हुन सक्छ त उपभोगमा पनि कुनै न कुनै रूपमा चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा यसले देखाउँछ। अब यसमा छ स्वायत्त उपभोग वा अटोनोमस कन्जम्सन। कहिलेकाहीँ यसो पनि आउन सक्छ, स्वायत्त उपभोग अथवा अटोनोमस कन्जम्सन भनेको के हो भनेर पनि आउन सक्छ। त्यसकारण आम्दानी शून्य हुँदा पनि गरिने उपभोग स्वायत्त उपभोग हो भनेर लेख्न सकिन्छ है। आम्दानी होस् अथवा नहोस्, आम्दानी शून्य हुनुको मतलब आम्दानी कति पनि नहुनु हो। त्यसकारण त्यति बेला पनि हामीले चाहिँ उपभोग गर्नै पर्छ, किन भन्दाखेरि हामी नखाएर नलाएर हामी बाँच्न सक्दैनौँ। त्यसकारण आम्दानी शून्य भए पनि अथवा आम्दानी हुँदै नभए पनि उपभोग चाहिँ गर्नै पर्ने हुन्छ। त्यसकारण आम्दानी शून्य हुँदा पनि गरिने उपभोगलाई नै हामीले स्वायत्त उपभोग भनेर भन्छौँ। र यो उपभोग आम्दानीमा निर्भर रहँदैन, किन भन्दाखेरि आम्दानी नभएपछि पनि उपभोग गरिन्छ भने कहाँबाट यो निर्भर होस्। त्यसै कारणले यसमा उपभोगमा परिवर्तन, उपभोग भनेको चाहिँ यो उपभोग अथवा स्वायत्त उपभोग भनेको चाहिँ आम्दानीमा निर्भर रहँदैन। त्यसकारण यो उपभोग विगतको आम्दानी वा ऋण लिएर चाहिँ गर्ने गरिन्छ। त्यही भएर यो चाहिँ के हुन्छ त यसलाई हामीले स्वतन्त्र उपभोग भनेर पनि भन्न सक्छौँ। त्यसपछि अर्को छ प्रेरित उपभोग भन्छ, इन्ड्युस्ड कन्जम्सन भनेर भनिन्छ। यो इन्ड्युस्ड कन्जम्सन भनेको के हो भन्दाखेरि आम्दानीमा निर्भर हुने उपभोगलाई प्रेरित उपभोग भनेर भनिन्छ। आम्दानीमा निर्भर हुने हैन, आम्दानी बढ्दा उपभोग बढ्ने, आम्दानी घट्दा उपभोग घट्ने। त्यही भएर आम्दानीमा निर्भर हुने उपभोगलाई हामीले प्रेरित उपभोग भनेर भन्छौँ। र यो उपभोग आम्दानी बढ्दा के हुन्छ, बढ्ने, उपभोग पनि बढ्ने, र आम्दानी घट्दा उपभोग पनि घट्ने गर्छ। यसलाई आश्रित उपभोग पनि भन्न सकिन्छ। किन भन्दाखेरि जब जब आम्दानी बढ्छ उपभोग पनि बढ्ने भयो, जब जब आम्दानी घट्छ उपभोग पनि घट्ने भयो। त्यही भएर यसलाई चाहिँ हामीले आश्रित उपभोग भनेर भन्छौँ। अब यो जेएम किन्सले चाहिँ यो उपभोगको बारेमा के भनेका छन् भन्दाखेरि आम्दानी बढ्दाखेरि उपभोग बढ्छ, तर आम्दानीको केही अंश बचत पनि हुने हुँदा आम्दानीमा हुने वृद्धिभन्दा उपभोगमा हुने वृद्धि कम हुन्छ। यसको मतलब आम्दानी बढी हुन्छ, उपभोग कम हुन्छ। किन कम हुन्छ भन्दाखेरि मान्छेले चाहिँ आफूले कमाएको सबै आम्दानीलाई चाहिँ खर्च गर्दैनन्, केही न केही बचाएर राख्छन् त्यो भविष्यको लागि होइन, वा अन्य कुनै प्रयोजनको लागि भविष्यमा आउने त्यस्ता खालका आइपर्न सक्ने जुन सङ्कटहरू छन् त्यो सङ्कटहरूलाई टार्नको लागि मानिसहरूले चाहिँ आफ्नो आम्दानीको केही भाग अथवा केही अंश बचत पनि गर्छन्। त्यही भएर यो जेएम किन्सले भनेको आम्दानी बढ्दाखेरि उपभोग त बढ्छ, तर जुन अनुपातमा चाहिँ आम्दानी बढ्छ त्यही अनुपातमा चाहिँ उपभोग बढ्दैन। त्यसै कारणले यो चाहिँ आम्दानीको अनुपातभन्दा उपभोगको अनुपात चाहिँ कम हुन्छ भन्न खोजेको, वा उपभोग कम हुन्छ। यसलाई हामीले चाहिँ तालिकामा यसरी देखाउन सक्छौँ। यो उपभोग र बचत तालिका भनेर भनिएको छ। यो उपभोग र बचत तालिकामा जस्तो आम्दानी 0 छ, त्यसपछि आम्दानी 0बाट बढेर 100 भयो, त्यसपछि 200 भयो, 300 भयो, 400 भयो, 500 भयो। यसरी चाहिँ आम्दानी 0बाट बढ्दै गएको छ। अनि यतातिर यो कन्जम्सनलाई सीले डिनोट गरेको छ। कन्जम्सन चाहिँ 0 हुँदा के अरे आम्दानी 0 हुँदा पनि के छ त यो 60 चाहिँ 60 युनिट भनौँ न, 60 चाहिँ कन्जम्सन भएको छ। त्यसपछि आम्दानी बढ्यो 100 भयो र उपभोग पनि बढ्यो 140 भयो। त्यसपछि आम्दानी बढ्यो 200 भयो र उपभोग पनि कति भयो त बढेर 220 मा आयो, 220 युनिट भनौँ न। अनि त्यसपछि 300 यतातिर आम्दानी छ र यतातिर चाहिँ उपभोग के छ 300 नै छ, बराबर भयो, आम्दानी र खर्च बराबर भयो, अर्थात् आम्दानी र उपभोग बराबर भयो। आम्दानी बढ्यो 400 भयो र उपभोग 380 छ। फेरि यहाँ आम्दानी बढेर कति भयो 500 भयो, उपभोग कति छ 400 युनिट छ। भनेपछि यसमा 100 को दरले बढिराखेको छ भनेपछि यसमा चाहिँ 80-80 को दरले बढेको छ। यसो हेर्ने भनेपछि जस्तो 200बाट 1 घट्यो, 100 घट्यो 100को दर, फेरि 300बाट 200 घट्यो 100 बढ्यो, 400बाट 300 300बाट 400 भयो 100ले बढ्यो, 500 के अरे 400बाट चाहिँ 500 भयो 100ले बढ्यो। यसमा चाहिँ 60बाट 80ले बढ्दाखेरि 140 भयो, फेरि 80 जोड्यो 220 भयो, फेरि 220मा 80 जोड्यो 300 भयो, 380, यसरी जोड्दै 460सम्म कसरी 80 80को दरले बढेको छ। यसमा 100 100को अनुपातमा बढेको छ भने चाहिँ यसमा 80 80को अनुपातमा बढेको छ। त्यसैले जुन अनुपातमा चाहिँ आम्दानी बढ्छ त्यो अनुपातमा उपभोग हुँदैन भन्न खोजेको हो। जस्तो यसमा चाहिँ के छ, जेरो माइनस हामीले चाहिँ सेभिङ पनि हुन्छ भनेका छौँ। अब यो जेरो आम्दानी नभएको बेलामा चाहिँ सेभिङ जहिले पनि ऋणात्मक हुन्छ हैन, डिसेभिङ हुन्छ। त्यसपछि यो 100 भयो भनेपछि 100 बढ्यो, उपभोग आम्दानी त बढ्यो, तर यहाँ उपभोग बढ्यो 140, यहाँ -40 भयो। अनि त्यसपछि यो 200 र यहाँ 220 छ, 200 आम्दानी र 220 उपभोग छ, यसमा -20। यो भनेको चाहिँ यस्तो अवस्थाको कन्जम्सनलाई हामीले अटोनोमस कन्जम्सन भन्छौँ। यहाँनिर चाहिँ डिसेभिङको एरिया हुन्छ, किन यहाँनिर बचत ऋणात्मक हुन्छ। त्यसपछि यहाँनिर आम्दानी 300 छ र खर्च के अरे उपभोग खर्च कति छ, 300 छ, बराबर छ। यसलाई हामीले चाहिँ ब्रेक इभेन पोइन्ट भनेर भन्छौँ। अर्थात् आम्दानी र खर्च बराबर, आम्दानी भनेको इन्कम र खर्च भनेको कन्जम्सन एक्सपेन्डिचर बराबर छ भने हामीले त्यसलाई के भन्छौँ त, ब्रेक इभेन पोइन्ट भनेर भन्छौँ। अथवा यसलाई हामीले चाहिँ आम्दानी र उपभोग बराबर भएको अवस्था भनेर भन्छौँ। त्यसपछि यतातिर 100 के अरे 100ले बढेर 400 आम्दानी भयो, यतातिर 380 भनेपछि यहाँ 80को दरले चाहिँ बढाएको छ। भनेपछि यस्तो बेलामा यहाँनिर सेभिङ हुन्छ, 20 रुपियाँ अथवा 20 रुपियाँ सेभिङ हुन्छ। त्यसपछि आम्दानी बढेर 500 भयो भनेपछि यसमा 460 कन्जम्सन हुन्छ र यति बेला चाहिँ यहाँनिर 40 सेभिङ भएको छ। यो भनेको चाहिँ इन्ड्युस कन्जम्सन हो, अर्थात् अथवा यो चाहिँ सेभिङको एरिया हो भनेर भन्न सक्छौँ। यसलाई यो भन्दाखेरि पनि यहाँनिर अटोनोमस कन्जम्सन भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ डिसेभिङ भनौँ, अझ उपयुक्त हुन्छ। त्यस ब्रेक इभेन पोइन्ट यसलाई चाहिँ हामीले सेभिङ भनेर भन्छौँ हैन, सेभिङ भनेर हामीले लेख्न सक्छौँ। हामीले उपभोग फलनलाई रेखाचित्रबाट पनि देखाउन सक्छौँ। यो रेखाचित्रमा OX अक्षले आम्दानीलाई जनाएको छ र OY अक्षले उपभोगलाई जनाएको छ। यो 0 देखि अथवा ओरिजिन पोइन्टबाट सिधा माथितिर खिचिएको रेखा जो 45 डिग्रीको रेखा डिग्रीको एङ्गलमा छ, यसलाई हामीले चाहिँ आम्दानी रेखा पनि भन्छौँ। र यो 0 भन्दा माथिबाट खिचिएको रेखा जो चाहिँ यहाँ सीले डिनोट गरेको छ, यसलाई हामीले उपभोग रेखा पनि भन्छौँ। र यहाँनिर यो आम्दानी र उपभोगलाई चाहिँ तुलना गर्ने हो भने उपभोग बढी छ, आम्दानी कम छ। अब उपभोग बढी भयो र आम्दानी कम हुनुको मतलब के हो त? आम्दानी थोरै छ तर उपभोग बढी छ र यहाँनिर यो शून्यमा पनि उपभोग भएको छ। यो शून्यमा उपभोग भएकोलाई हामीले यो चाहिँ के हो त? यसलाई हामीले ए भन्छौँ, अटोनोमस कन्जम्सन हो है। यो ए भनेको अटोनोमस कन्जम्सन हो, अटोनोमस कन्जम्सन अर्थात् आम्दानी नभए पनि उपभोग गर्नै पर्ने अवस्था हो। त्यसकारण यस्तो बेलामा यो अटोनोमस कन्जम्सन को अवस्थामा मान्छेले के गर्छ भन्दाखेरि या त विगतको आम्दानीबाट उपभोग गरेको हुन्छ या अन्यत्र कतैबाट ऋण ल्याएर पनि उपभोग गरेको हुन्छ। किन भन्दाखेरि मान्छेले चाहिँ नखाएर नलाएर बाँच्न सक्दैन, त्यसका लागि पनि विगतको आम्दानी अथवा कसैबाट चाहिँ ऋण लिएर उपभोग गर्नुपर्ने हुन्छ। यस्तो बेलामा चाहिँ गरिने उपभोगलाई हामीले अटोनोमस कन्जम्सन वा स्वायत्त उपभोग भनेर भन्छौँ। र यतातिर आम्दानी बढ्दै बढ्दै जाँदाखेरि 300 मा पुग्छ र पनि यहाँ बढ्दै जाँदाखेरि यो उपभोग पनि 300 मा पुगेको छ, जहाँ चाहिँ यो ई भनेर डिनोट गरिएको छ। यो ई भनेको चाहिँ ब्रेक इभेन पोइन्ट हो, जसमा उपभोग र आम्दानी बराबर छ। यस्तो बेलामा सेभिङ भनेको चाहिँ जेरो हुन्छ, किन भन्दाखेरि आम्दानी र उपभोग बराबर छ। त्यसकारण यो पोइन्ट भन्दा यो तलतिरको जुन रेखा छ, तलतिरको जुन एउटा यो रातो छाया पारेको क्षेत्र छ, त्यसलाई हामीले ऋणात्मक बचत भनेर भन्छौँ वा डिससेभिङ भनेर भन्छौँ। हो, यतातिर आम्दानी बढेको छ, उपभोग पनि बढेको छ, तर आम्दानी भन्दा उपभोग चाहिँ बढी छ। त्यही भएर आम्दानी भन्दा उपभोग बढी भएको कारणले गर्दाखेरि यो एरिया जहिले पनि के हुन्छ त, ऋणात्मक बचतको एरिया हुन्छ। अब हामीले चाहिँ आम्दानी बढाउँदै जाँदाखेरि र उपभोग बढाउँदै जाँदाखेरि अब यो आम्दानीको जुन रेखा छ, यो आम्दानीको रेखाभन्दा उपभोगको रेखा तल छ। त्यसकारण यहाँनिर आम्दानी बढ्दै जाँदाखेरि उपभोग त बढ्यो, तर आम्दानीको मात्रा बढी र उपभोग चाहिँ कम खर्च भयो, जसको कारणले गर्दाखेरि यो ई देखि माथिको यो कालो रेखाले चाहिँ ढाकिएको जुन क्षेत्र छ, यो क्षेत्रलाई अथवा एरियालाई हामीले बचतको क्षेत्र भनेर भन्छौँ। अब यसबाट के प्रश्न हुन्छ भन्दाखेरि आम्दानीमा वृद्धि हुँदै जाँदा उपभोगमा पनि वृद्धि हुन्छ, तर जुन अनुपातमा आम्दानीमा वृद्धि हुन्छ सोही अनुपातमा उपभोगमा भने वृद्धि हुँदैन। त्यसै कारणले गर्दाखेरि जेएम किन्सले के भन्छन् भन्दाखेरि आम्दानी बढ्दाखेरि उपभोग बढे तापनि मानिसहरूले चाहिँ विगतको लागि, आफ्नो विगतमा हुने आफ्नो सुरक्षाको लागि, विगतभन्दा पनि भविष्यमा आइपर्ने जुन सङ्कट छ त्यो सङ्कटलाई टार्नको लागि कुनै न कुनै रूपमा चाहिँ बचत गरेका हुन्छन्। यो चाहिँ भविष्यको सुरक्षाका निम्ति गरिने बचत हो भने यो एरिया भनेको चाहिँ विगतको आम्दानीबाट भए पनि वा ऋण लिएर भए पनि गरिने चाहिँ उपभोग हो। त्यसै कारणले गर्दाखेरि यी भन्दा तलको एरिया भनेको चाहिँ ऋणात्मक बचतको क्षेत्र हो, जहाँ आम्दानी बढे पनि उपभोग बढे पनि आम्दानीभन्दा उपभोग नै बढी हुन्छ। र यो यी भन्दा माथिको एरिया चाहिँ आम्दानी बढ्दै जान्छ, उपभोग आम्दानीको तुलनामा कम हुन्छ। र यस्तो बेला चाहिँ व्यक्तिले चाहिँ के गर्छन् त, सेभिङ गर्छन् अर्थात् बचत गर्छन्। र यसमा यो जुन यो ई पोइन्ट छ, ई पोइन्ट भनेको चाहिँ कन्जम्सन र इन्कम बराबर भएको अवस्था हो, जसलाई हामीले के भन्छौँ त, ब्रेक इभेन पोइन्ट भनेर भन्छौँ। यसरी उपभोग फलनलाई हामीले व्याख्या गर्न सक्छौँ।